नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले दही चिकनको रेसिपी लिएर आएकी छु।
आउनुहोस् अब बनाउन सुरु गरौँ।
त्यसको लागि हामीले सुरुमा यो चिकनलाई म्यारिनेट गरेर राख्नुपर्छ। धनियाँको धुलो लगाएँ अनि जिराको धुलो, बेसार, रातो खुर्सानी, यो मिक्स मसला, मैले यहाँ चिकन मसला पनि राखेँ। अब हामीले यसमा नुन पनि लगाउने, नुन स्वाद अनुसार। अब मैले यसमा दही पनि राखेँ। अब मैले यसलाई राम्रोसँग म्यारिनेट गर्छु। मैले यसलाई म्यारिनेट गरिसकेँ। अब हामीले यसलाई 20 मिनटको लागि ढाकेर राखिदिनुपर्छ। मासु म्यारिनेट हुँदासम्म हामीले चाहिँ यहाँ अब टमाटर अनि अदुवा, लसुन, खुर्सानीको प्युरी बनाउने। टमाटर लगाएँ, अदुवा पनि लगाउने, अनि लसुन पनि लगाइदिने, रातो खुर्सानी, सुकेको खुर्सानी पनि लगाउने। यो चाहिँ एकदमै पिरो छ। ल हेर्नुहोस् त, मैले टमाटर, अदुवा अनि लसुन, खुर्सानीको पनि प्युरी बनाइसकेँ। अब मैले ग्यासमा कराई बसाल्छु। हामीले मासु म्यारिनेट गरेर राखेको पनि 20 मिनट भइसक्यो। ग्यास पनि अन गर्ने। अब मैले कराईमा तेल राखेँ। तेल पनि तातिसक्यो। मैले चाहिँ अब यसमा प्याज लगाउँछु। प्याजलाई चाहिँ यत्तिकै फ्राई गर्नु होला। यो प्युरी बनाउँदा भन्दा नबनाउँदा एकदम मिठो स्वाद आउँछ। प्याजलाई हामीले गोल्डन ब्राउन नहुँदासम्म फ्राई गर्नुपर्छ। प्याज पनि गोल्डन ब्राउन भइसक्यो। अब हामीले यसमा यो टमाटर अनि अदुवा, लसुनको पेस्ट लगाउने। यसलाई पनि हामीले राम्रोसँग भुट्ने। मैले अब यसमा थोरै बेसार लगाएँ अनि खुर्सानीको धुलो पनि लगाएँ। यसलाई अब हामीले मजाले पकाउने। यो पेस्टलाई हामीले 5 मिनट जति चलाउँदै पकाउँदै गर्नुपर्छ। अब मैले यसमा थोरै नुन लगाउँछु। यसमा चाहिँ हामीले नुन थोरै लगाउनुपर्छ, किनकि मैले उता म्यारिनेट गरेर राखेको मासुमा पनि नुन लगाइसकेको छु। हाम्रो यो टमाटर अनि अदुवा, लसुन अनि प्याज, खुर्सानीको प्युरी पनि एकदम राम्रोसँग पाकिसकेको छ। एकदम मिठो स्मेल आएको छ। यो चाहिँ अब ग्रेभी बनिसक्यो। अब हामीले यसमा म्यारिनेट गरेर राखेको मासु लगाउने। अब हामीले यसलाई राम्रोसँग चलाउने। अब हामीले यसलाई यत्तिकै राम्रोसँग पाक्न दिनुपर्छ। मैले म्यारिनेसन गरेर राखेको भाँडोको मसलाहरू पखालेर थोरै पानी पनि राखेँ। अब हामीले यो मासुलाई 10 मिनटको लागि ढाकेर पकाउनुपर्छ। मैले मासुलाई ढाकेर राखेको पनि 10 मिनट भइसक्यो। मासु चाहिँ मजाले पाक्दैछ। मैले यो ढाकेर राखेको 10 मिनटको अन्तरमा दुईचोटि मजाले चलाएँ। अब यसलाई हामीले यत्तिकै पाक्न दिनुपर्छ। यो मासु बनाएको पनि आधी घन्टाभन्दा बढी भइसक्यो। अब यो बिस्तारै पाक्दैछ। यसलाई चाहिँ अझै हामीले पकाउनु पर्छ। ल हेर्नुहोस् त, यो मासु पनि राम्रोसँग पाकिसकेको छ। ल हेर्नुहोस् त, यो मासु पनि अब पाकिसकेको छ। यसलाई चाहिँ मैले 50 मिनट जति लाएर मजासित पकाएँ।
अब यो दही चिकन पनि पाकिसक्यो। यो चाहिँ खानाको लागि रेडी भइसक्यो। अब मैले यसमा थोरै धनियाँ लगाउँछु। अब मैले ग्यास पनि बन्द गर्छु। यो रेसिपी चाहिँ एकदमै सजिलो छ। हजुरहरूले पनि यो रेसिपी हेरेर एकचोटि अवश्य पनि बनाएर खानुहोला, कुनै झन्झट छैन।
मैले यस्तै सजिलो र मिठो मिठो रेसिपी लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।